हजुर नमस्ते नमस्ते नमस्ते। अनि सानो दान अभिवादनका साथै शुभ बिहानी पखको मिरमिरे घाम चिसो हावासँगै न्यानो न्यानो अभिवादन टक्राउन चाहे तपाईँको सुख दुःखको सहयात्री कार्यक्रम लोक चोतारी लिएर आइसके तपाईँको माझमा टुप्लक्कै मनोज धड्कन मार्ने तिन। हजुर कहाँ हुनुहुन्छ तपाईँ? लेक भन्ज्याङतिर के गर्दै हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ? तपाईँसँग बालाकुसारी आदले कुसारी गर्न हामी तयार भएर आइसकेका छौँ। कोही श्रोता हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। स्टुडियोबाट मैले उहाँलाई म बोलाउँछु, को हुनुहुन्छ उहाँसँग भालाकुसारी गरौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
ನಮಸ್ತೆ ಸರ್, ಇದು ಐಇದಿಂದ ಕಾಲ್ ಮಾಡಿರೋದು.
हजुर यतिखेरको बसाइमा कोही आउनु भएको थियो तर चाहिँ उहाँसँग कुराकानी गर्न सकिएनौँ। उहाँ चाहिँ भाषा अर्कै बोल्नु भएको थियो र हामीले कुराकानी गर्न सकेनौँ। उहाँसँग क्षमा याचना गर्छौँ, किन भनेपछि उहाँसँग कुराकानी हामीले गर्ने भनेको नेपाली मात्र हो, नेपाली मात्र बोल्न सक्नुहुन्छ। नेपाली लोकगीतहरू पनि तपाईँ कमेन्टबाट तपाईँका त्यस्ता प्रतिभा छन् भनेपछि तपाईँ सुनाउन सक्नुहुन्छ। फोन कलकोबाट पनि तपाईँ सुन्न सक्नुहुन्छ, जसको लागि फोन नम्बर रहेको छ हाम्रो कार्यक्रम लोक चौतारीको। लोक चोतारी हरेक बिहानी पख 11 बजीदेखि 11:45 बजीसम्म निरन्तर रूपमा चलाइरहन्छौँ भनेपछि शुक्रबार र शनिबारको बसाइमा हामीहरू यो कार्यक्रम सञ्चालन गर्नेछौँ। हजुर मित्र, कहाँ हुनुहुन्छ तपाईँ पनि? लेकतिर, भन्ज्याङतिर अथवा देश तथा विदेशमा कहाँ हुनुहुन्छ? यो कुराकानी पनि गर्नुहोला, गराउनुहोला। यो पनि आवश्यक लागेको छ तपाईँ माझमा। तपाईँसँग त्यस्ता छन् भनेपछि तपाईँ गीत गाउन चाहनुहुन्छ भने तपाईँ सुनाउन चाहनुहुन्छ अरू श्रोता मित्रलाई, तपाईँ पनि तपाईँको प्रतिभा देखाउन चाहनुहुन्छ भनेपछि गर्नुहोस् डायल। तपाईँको मोबाइलमा गएर 77 95 62 95 94 नम्बर हानेर हामी कहाँ पुग्नुहुन्छ र तपाईँका ती भित्री मनमा लुकेका त्यस्ता प्रतिभाहरूलाई उजागर गर्नको निमित्त हामीले कार्यक्रम संसारमा ल्याएका छौँ। कार्यक्रम लोक चोतारी। कार्यक्रम लोक चौतारीमा साथी जगत सिंह आउनु भएको छ, नमस्ते भन्नुभएको छ, धन्यवाद तपाईँलाई पनि नमस्ते शुभ बिहानी भन्न चाहन्छु। त्यसै गरी वीर महरा बैतडी पनि हुनुहुन्छ, उहाँले पनि कार्यक्रम लोक चौतारीको तर्फबाट र कार्यक्रम लोक चोतारी बिहानी पखको तर्फबाट तपाईँलाई हार्दिक स्वागत र गुड मर्निङ भन्न चाहन्छु। त्यसै गरेर तिम्रो पागल प्रेमी म भनेर भन्नुभएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद। कमेन्ट लेख्नुहोस् हजुर, कमेन्टबाट तपाईँका प्रतिभाहरूलाई तपाईँका गीतहरूलाई पनि हामीले पठाउन सक्नुहुन्छ, सम्प्रेषण गर्न सक्नुहुन्छ कमेन्ट बक्समा र तपाईँका आफन्तजनहरूलाई पनि आफिष्ट मित्रलाई पनि सम्झन चाहनुहुन्छ कार्यक्रम लोक चौतारीबाट। कार्यक्रम लोक चौतारीमा आउनुहोस्, कुराकानी गरौँ, भालाकुसारी गरौँ र के कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सुख दुःख गरेर देशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ त्यो पनि जानकारी गर्नु आउनुहोस्। तपाईँसँग कुराकानी गर्नेछौँ। र यतिखेरको बसाइमा दाई नमस्ते गुड मर्निङ भन्नुभएको छ वीर बर्दा बैतडीजीले कमेन्ट गरेर उहाँले बाइस नमस्ते नमस्ते अनि गुड मर्निङ भन्न चाहन्छु। बिहानी पखको यो कार्यक्रम सँगसँगै तपाईँसँग जोड्न हामी तमतमार भइसकेका छौँ। तपाईँसँग कुराकानी गर्न हामी अवस्थित भएका छौँ र तपाईँका ती भित्री तपाईँसँग पनि नेपाली गीतहरू छन् भनेपछि फोन कलबाट पनि सम्झन चाहन्छु। फोन कलको लागि हाम्रो फोन कलको लागि नम्बर रहेको छ 70 95 62 95 94 को बाटो भएर आउनुहोला। त्यसै गरेर म किशोरताको नाम लिन चाहेपछि दामोदर महरा पनि हेर्दै हुनुहुन्छ, लक्ष्मण महरा पनि हेर्दै हुनुहुन्छ। दामोदर महराजीले कमेन्ट गर्नुभएको छ good morning sir, good morning uncle भन्नुभएको छ। गुड मर्निङ हजुर, शुभ बिहानी तपाईँलाई पनि। अर्को म तिम्रो पागल प्रेमीजीले पनि हामीले सुनिराख्नु भएको छ, दाजु गुड मर्निङ, आरामै हुनुहुन्छ? एकदम फिट एन्ड फाइन छु, एकदम आरामै छु। तपाईँको माया ममता तपाईँको साथले गर्दाखेरि अहिलेसम्म मैले बाँचेको छु। यो कार्यक्रम सञ्चालन गर्ने मैले जमर्का यो कार्यक्रमबाट तपाईँसँग मैले बोल्ने मौका पाएको छु। यसरी नै माया गर्नुहोला, सम्पूर्णलाई यो पनि आग्रह गर्छु। रामबहादुर बिहाल पनि हेर्नु भएको छ। त्यसरी जगत सिंहजीले फेरि हामीले कमेन्ट पठाउनु भएको छ, यो गीत घन्काउनु सर, यसो गीत घन्काउनु सर। सर म घन्काउँछु एकैछिनपछि तपाईँसँग पनि कुराकानी गर्दै स्रोत छैन, त्यही पनि तपाईँ श्रोता मनहरूलाई पनि सुनाउँछु, त्यसको लागि सुन्दै गर्नुहोला र तपाईँ सुनिराख्नुहुन्छ पनि। हामीले यो पनि व्यवस्था गरिरहेका छौँ कि तपाईँ जुन हामीले राम्रा गीत सङ्गीतका धनीहरूले पनि हामीले जुन गीत गाउने इच्छुक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई लागि 70 95 62 95 94 बाटो भएर पनि आएर हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा तपाईँको गीतहरू पनि गन्काउन सक्नुहुन्छ कार्यक्रम लोक चौतारीमा। लोक चोतारी अब बिहान पख आउँछ र म सुन्दर पश्चिम देउडा दोहोरी साँझको सञ्चालक हुँ सर। धेरै धेरै धन्यवाद, तपाईँले पनि त्यो गर्नुहोला। सुन्दर पश्चिम दौडा भन्नुभएको छ, देउडा होला सायद, दौडा साँझको सञ्चालक सर। सर तपाईँ कहाँदेखि हुनुहुन्छ र तपाईँको त्यो कार्यकालको धेरै धेरै शुभकामना कार्यक्रम लोक चौतारीको तर्फबाट र नरेश धड्कनमा आएको तिनबाट तपाईँलाई यो शुभकामना गरेँ। तपाईँको त्यो लोक साँझ अझै राम्रो चलोस्, धेरै छोटा मनहरूले पढाउन् यो कामना गर्छु। तपाईँसँग बालाको साथी तपाईँसँग मैले जोड्ने मौका पाएँ, तपाईँसँग त्यो यस्तो गीत सङ्गीतहरूलाई पनि सुनाउन पाएँ भने म धेरै खुसी हुन्थेँ। त्यसै गरी महेश विष्ट मिलनजी पनि हेर्दै हुन्छ, करण महाराजी पनि हेर्दै हुन्छ। करण महाराजी पनि हाम्रा नियमित कलाकार हुन्, नियमित श्रोता हुन्, हामीले हेर्नुहुन्छ, हामीले हेरेर हामीले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र यसरी नै माया तपाईँको अझ धेरै लामो समयसम्म चलिरहोस् यो कामना गर्छु। जनक महाराज पनि हेर्दै हुनुहुन्छ। जनक महाराजी कहाँबाट हुनुहुन्छ तपाईँ? तपाईँको नाम कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला, कमेन्ट समावेशन गर्नुहोला। तपाईँको कमेन्टलाई हामी म जस्ताको जस्तै यहाँबाट मैले कार्यक्रम लोक चौतारीबाट म सुनाउने छु र तपाईँ कहाँ हुनुहुन्छ हेर्नुहोस् मित्र, आउनुहोस् कुराकानी गरौँ र तपाईँ कमेन्ट लेख्नुहोस् र तपाईँसँग त्यो छन् भने तपाईँसँग गीत गाउने मन छ भनेपछि 70 95 62 95 94बाट भएर आइसक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ मित्र। हामीले तपाईँले यो अवगत गराउन चाहन्छु, हाम्रो आफ्नै मेरो आफ्नै युट्युब च्यानलबाट नरेश महरा सर्च गर्नुहोला। नरेश महरा सर्च गरेर तपाईँका ती यो कार्यक्रमहरूलाई पनि हामीले त्यो युट्युब च्यानलबाट पनि तपाईँलाई सुनाउन सक्नुहुन्छ, तपाईँ सुन्न सक्नुहुन्छ। यो नरेश महरा भनेर तपाईँ सर्च गर्नलाई युट्युब च्यानलमा। त्यसै गरेर अर्को हाम्रो नमस्ते नेपाल म्युजिक, नमस्ते म्युजिक नेपाल पनि हाम्रो अर्को युट्युब च्यानल छ। युट्युब च्यानलमा तपाईँ सुन्न सक्नु, दुइटै युट्युब च्यानलबाट पनि तपाईँ सुन्न सक्नुहुन्छ। यो पनि व्यवस्था हामीले श्रोताबिनहरूको लागि गरिरहेका छौँ। अहिलेको बसाइमा धेरै श्रोता आउनु भएको छ, त्यसै गरी श्याम सेप पनि आउनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि, श्याम सेपजीलाई पनि। यदि तपाईँलाई पनि गीत गाउने मन छ भनेपछि, गीत गाउन सक्नुहुन्छ भनेपछि आउनुहोस्। हाम्रो कार्यक्रमको नम्बर रहेको 70 95 62 95 94को बाटो भएर आउनुहोला र तपाईँलाई मनोरञ्जन दिनको निमित्त हामीले कुराकानी गर्नको निमित्त हामीले यसलाई सञ्चारमा लिएका छौँ। यतिखेरको बसाइमा भने म लोक पप सुदूरपश्चिम असममा जन्मभएका नयाँ उदयमान लोक पपका गायक हुनुहुन्छ टङ्क तिमिल्सिनाको म गीत बजाउन चाहन्छु र यो गीत पश्चात म आउने नै छु। तपाईँ सुन्दै गर्नुहोला, तपाईँ सुनेर साथ दिनुहोला, तपाईँको सुनेर साथ दिनुहोला। सुनेर साथ दिए भने तपाईँसँग म आउने नै छु। एकैछिनपछि सुन्नुहोला, सुनेपछि म आउनेछु, आनन्द लिनुहोला र पूर्ण मनोरञ्जन पनि लिन सक्नुहुन्छ भन्ने आशा पनि लिएको छु म।
बिहान उठ्ने बित्तिकै कलेजमा पढ्न गइन्थ्यो, झोलामा खाजा गोजीमा पैसा नि टन्न भरिन्थ्यो, झोलामा खाजा गोजीमा पैसा नि टन्न भरिन्थ्यो। बालापनमा मोजो मस्ती ऐमेरी खल्ती, रूपैकी रानी देखेर उसैको पछि परियो, हेर्दा हेर्दै उसैको अर्कैको झोलो भरियो। पैसा पैसा चिरीमा माया पिरीमा, पैसा पैसा चिरीमा माया पिरीमा, पैसा पैसा चिरीमा माया पिरीमा, पैसा पैसा चिरीमा माया पिरीमा।
दाम छ सबको मन चल्दैछ, मै हुँ भन्ने शत्रुको सान आफै ढल्दैछ। मुखमा राम राम बगलीमा छुरा नचलाऊ है, चुप
सबको नजर नजरमा मेरै चर्चा भइरहोस्। पैसा पैसा चिरीमा माया पिरिमा, पैसा पैसा चिरीमा माया पिरिमा, पैसा पैसा चिरीमा माया पिरिमा, पैसा पैसा चिरीमा माया पिरिमा।
कहिले डेटिङ कहिले सपिङ कहिले खर्च फिल्ममा, गोजी सारा दियो मेकअप अनि किरीमा, उनै सब थोक ठान्ने म पछुतोमा छु अहिले, पैसा पैसा चिरीमा माया बिरीमा।
पैसा पैसा चिरीमा, पैसा पैसा चिरीमा।
हजुर, पैसा पैसा चिरीमा माया प्रेम भन्ने गीत हाम्रो टङ्क टिमिसनाजीको थियो र तपाईँसँग मैले तपाईँको माझमा राखेका थियौँ र तपाईँको माझमा पुनः पनि उपस्थित भइसके म तपाईँको सुख दुःखको सहयात्री नरेश धड्कन महरा। तपाईँ भर्खरै मात्रामा मोबाइलको डाटा खोलेर फेसबुक एकाउन्ट मार्फत तपाईँ सुनिराख्नु भएको छ। यो हो कार्यक्रम लोक चौतारी। लोक चौतारी कार्यक्रममा तपाईँसँग कुराकानी गर्ने हामी छौँ र तपाईँ कमेन्टहरू पनि पढ्नेछौँ भन्ने यो आशा लिएको छ। यो आशा तपाईँसँग पनि मैले भनिरहेको छ र धेरै साथीहरू हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद तपाईँसँग। र अजानबी ढुङ्गालजी पनि हेर्दै हुनुहुन्छ, नारायण तपस्वी पनि हेर्दै हुनुहुन्छ। धेरै धेरै हेर्नु गर्नुहोला। नयाँ श्रोता मित्रलाई पनि धेरै धेरै स्वागत छ। तपाईँले मन पराउनु होला, कस्तो छ के छ र कार्यक्रमप्रति सुझाव सल्लाह प्रतिक्रिया छन् भनेपछि तपाईँ कार्यक्रम सुझाव सल्लाह र प्रतिक्रिया पनि तपाईँ दिन सक्नुहुन्छ कार्यक्रम परदेशको रेबारको यो लाइभ कमेन्ट्सबाट। श्रोता, हामीले म दिनादिन भनिरहेको छु 70 95 62 95 94को बाटो भएर आउनुहोला। फोन कलको साथमा पनि तपाईँ सुनाउन सक्नुहुन्छ लोकदोहोरी गीतहरू। यो हो हप्ताको शुक्रबार शनिबार दुई दिन हामी लोक चौतारीमा लोकगीतहरू घन्काउने गर्दछौँ र लोकगीतहरू पनि सुनाउने गर्छौँ तपाईँहरूलाई पूर्ण मनोरञ्जनका दिनको निमित्त। कि तपाईँसँग पनि छन् भनेपछि त्यस्ता गीत सङ्गीत मन पार्खीहरूको लागि मैले नम्बर छोडिरहेको छु। गीत सङ्गीत मन पार्खी मित्रहरू हुनुहुन्छ भने 70 95 62 95मा कल गरेर तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ र तपाईँका गीत हामी सुनाउनेछौँ अरू श्रोताहरूलाई पनि। युट्युब च्यानल मार्फत पनि नमस्ते म्युजिक नेपालबाट पनि सुन्नुहुनेछ र मेरो आफ्नै फेसबुक रहेको छ नरेश महरा भनेर सर्च गर्नुहोला। यो यसमा सर्च गरेर तपाईँका गीत गजलहरू पनि सुन्न सक्नुहुन्छ आगामी दिनहरू पनि। कृपया नरेश महरालाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरेर नमस्ते म्युजिक नेपाललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँमा जो जति पनि हामी गीत सङ्गीत का प्रोग्रामहरू हामी घन्काउनेछौँ त्यो प्रोग्रामहरू तपाईँ सब्सक्राइब गरेको भने तपाईँको युट्युबमा आफै आउँछ। जति हामीले अपलोड गर्छौँ त्यो सब्सक्राइब गर्नुभयो भने तपाईँको एटोमेटिक तपाईँको त्यो युट्युबमा आउँछ र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते म्युजिक नेपाल युट्युब च्यानल भने मेरो आफ्नै नरेश महरा च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, यो पनि तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यसरी गोपाल घिमिरेजी हुनुहुन्छ, नमस्कार गोपाल घिमिरेजी, सो बिहानी धेरै दिनको अन्तरालपछि तपाईँसँग तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम लोक चौतारी। लोक चौतारीमा हिजो अस्ति मेरो आफ्नै पर्सनलबाट हुन्थ्यो भनेपछि आज कार्यक्रम लोक चौतारीमा आउनुभएको गोपाल घिमिरेजी, हजुर आजभोलि कहाँ हुनुहुन्छ तपाईँ पनि तपाईँले सम्झुन चाहे म यो कार्यक्रम लोक चौतारीबाट। र त्यसै गरी मदन विष्टजी आउनुभएको छ, सुन्दर बहालजी आउनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। तपाईँ सम्पूर्ण गीत सङ्गीत मन पार्कीजीहरू र मलाई माया गर्ने सबैलाई यहाँसम्म पुर्याइदिनु भयो। तपाईँको साथ सपोर्टले गर्दाखेरि म धेरै तपाईँसँग बोल्ने मौका पाएको छु। यो यस्तो मौकालाई जुटाउनुहुन्छ, मन पराउनुहुन्छ, मन पराएर धेरै धेरै मन पराउनु साथीभाइहरूले यसरी नै आगामी दिनहरू पनि मन पराउनु होला। त्यसै गरेर अगाडि जोड्न चाहन्छु, अगाडि आउनुभएको छ ललित अवस्थी आउनुभएको छ। ललित अवस्थीलाई पनि सुबिहानी भन्न चाहन्छु कार्यक्रम लोक चौतारीबाट। लोक चौतारीको हरेक बिहानी शुक्रबार र शनिबार आउने गर्छ। बिहान 11 बजीदेखि 11:45 बजीसम्म यो 45 मिनटसम्म तपाईँसँग बाला सुकारी र तपाईँका कमेन्ट्स लोकगीतहरू छन् भने तपाईँका फोन कलबाट पनि सुन्न सक्नुहुन्छ र सुनाउन चाहनुहुन्छ भने 70 95 62 95मा तपाईँ तपाईँ डायल गर्नुहोला। तपाईँ डायल गर्यो भने तपाईँको नम्बर हामी यहाँबाट रिसिभ गरेर तपाईँसँग कुराकानी गर्नेछौँ। हजुर, आज फोनमा कोही श्रोता आउनु भएको छैन, कसैले पनि सहभागिता जनाउनु भएको छैन। हेरेर सहभागिता जनाउनु भएको छ, धेरै धेरै धन्यवाद उहाँलाई। हेर्ने साथीहरूलाई यो पनि भन्न चाहन्छु होइन, कहाँ हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ र तपाईँको बसाइ कहाँ छ, स्वदेश छ विदेश छ, लेक तथा भन्ज्याङ कहाँ हुनुहुन्छ, तपाईँ सुन्न सक्नुहुन्छ, तपाईँसँग कुराकानी गर्न सक्नुहुन्छ। तपाईँ कुराकानी गर्नको निमित्त तपाईँको फोन कलको साथमा हामी उपस्थित हुने गर्दछौँ। अनि हजुर, के कस्तो वास्तवमा हुनुहुन्छ त्यो पनि स्वस्थ व्यस्त रहेर बस्नुहोला। तपाईँ स्वदेश तथा विदेशमा हुनुहुन्छ भने जगत सिंहजीले मलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। धेरै तपाईँले पनि धेरै धेरै धन्यवाद। म कार्यक्रम प्रस्तुत नरेश धड्कन महरा लोक चौतारीको भनेपछि तपाईँले सोबिहानीको धेरै धेरै तपाईँले सम्झनु भएको छ, धेरै धेरै राम्रो, धेरै धेरै धन्यवाद तपाईँले पनि यो पनि भन्न चाहन्छु। माया चञ्चले चञ्चले लाजै लाग्यो निर मुख छोप गम्छाले। हे सिरबारी वन कानैमा फुल चुरेल किन होला लाजैले निउरेकी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। हे बिहानीमा आउने कार्यक्रम परदेशी रैबार, परदेशी रैबार। सुन साथी फेसबुकमा आएर माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। माया चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। हजुर, के गर्ने श्रोता, मिल्दैन होला, स्वर त छैन, तैपनि तपाईँको अनुरोध रहेको छ, जगत सिंहजीको अनुरोध रहेको छ, गीत गाउनु न हजुर, गीत घन्काउनु न भन्नुभएको थियो। त्यस्तै भयो, घन्काइदिए हजुर। घन्काउनको निमित्त मैले त्यस्तो स्वर छैन, तैपनि स्वर नभएको कारणले पनि तपाईँले क्षमा भन्न चाहन्छु भने तपाईँसँग पनि त्यस्तो तपाईँसँग प्रतिभा छ भनेपछि प्रतिभालाई उजागर गर्न हामी एकदम तयार भएका छौँ र कृपया सुन्नु आउनुहोस्, कुराकानी गर्छौँ, भाला स्वीकारी गर्छौँ र तपाईँ पनि फोन कल गर्नुहोला। 70 95 62 95 94मा आएर कुराकानी गरौँ र आधुनिक शैलीका कुराहरू पनि गर्ने नै छौँ। र तपाईँ सर्वप्रथम त तपाईँ लोक पारखी हुनुहुन्छ भने लोक दौडा गीतहरू पनि घन्काउन सक्नुहुन्छ कार्यक्रम लोक चौतारीबाट। लोक चौतारीमा तपाईँका गीत सङ्गीत छन् भनेपछि तपाईँसँग कुराकानी गर्न एकदम तयार छौँ। यस्तै छ जिन्दगानी, के गर्ने हजुर, कसरी के भनौँ, कसरी के भनौँ होइन, त्यस्तै छ जिन्दगानीसँग तपाईँसँग कुराकानी गरिरहेका छौँ। हामीले कुराकानी गर्ने हामीले जमर्का लिएका थियौँ। आउनुहोस्, कुराकानी गरौँ, कुराकानी गरेर भाला सुकारी गरौँ, भाला सुकारी गरेर तपाईँसँग कुराकानी गर्ने र हामी यो कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। अगाडि बढाएर तपाईँसँग कुराकानी गर्ने हामीले यो जमर्का लिनेछौँ। श्रोता आउनुहोस्, फोन कल पनि गर्नुहोला।
अझ तपाईँ माझमा मैले एउटा लोकगीत राख्ने जमर्कामा छु। लोकगीत सुन्दै गर्नुहोला। यो लोकगीत सुने पश्चात हामी आउने नै छौँ, सुन्दै गर्नुहोला यो गीत। हजुर, तपाईँलाई सुनाए मैले यो निकै नै पुरानो लोक बेहोरा सरी लोकगीत।
यो तपाईँले सुनाएका थियौँ र सुनाएर तपाईँ प्रस्ताव आइसकेका छौँ। पुनः हामी पनि तपाईँको माझमा तपाईँले आनन्द लिनुभएको होला, तपाईँले सुनेर आनन्द लिनुभएको होला, यो पनि तपाईँले अवगत गराए। हजुर, तपाईँसँग गीत सङ्गीत छन् भनेपछि तपाईँले फोन कल गर्नुहोला। फोन कलको लागि 70 95 62 95 94 को बाटो भएर पनि तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ र हामीसँग कुराकानी गरेर कुराकानी जोड्न सक्नुहुन्छ। भर्खरै हामीले सागर छेत्री सागरजी पनि हेर्दै हुनुहुन्छ। नमस्कार शुभ बिहानी सागर छेत्रीजीलाई पनि कार्यक्रम लोक चौतारीबाट म कार्यक्रम प्रस्तुता नरेश ढड्कर महाराको नितिनबाट पनि। हातमा रातो झोला यति राम्रो मान्छेको माया कस्तो होला, हे यो घरमा बाज पाइन्छ पाइँदैन, सुत्न देऊ खाना के चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला। हजुर, यस्ता यस्तै भाकाहरू पनि सुनाउनेछौँ, पुराना भाकाहरू पनि सुनाउनेछौँ तपाईँलाई। तर सुन्ने प्रयास गर्नुहोला। तपाईँ कहाँ हुनुहुन्छ? लेक भन्ज्याङ चौतारीतिर हुनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, कार्यव्यवस्था कार्य तपाईँ आफ्नै व्यवस्थाका त्यो बिजी कारणले हो हुन् भने अहिले त सबै साथीहरू विदेशमा आउने साथीहरू त पक्कै पनि ड्युटीमा गइसक्नुभयो होला, त्यसै गरेर स्वदेशमा हुनेहरू साथीहरू स्कुलतिर गएको होला, त्यही भएर पनि सहभागिता कम्ती जनाएको छ। र इन्टरनेटको पहुँचमा बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म यो आग्रह गर्छु कि तपाईँसँग काला छ भनेपछि तपाईँ शुक्रबार र शनिबार 2 दिनको बसाई लोक चौतारी कार्यक्रम लिएर म आउनेछु 11 बजेदेखि। तपाईँ पनि सुन्ने प्रयास गर्नुहोला र अरूलाई पनि सुन्न आउने प्रयास गर्नुहोला। यदि तपाईँलाई राम्रो लाग्छ भनेपछि यो कार्यक्रममा आएर सहभागिता जनाउन नभुल्नुहोला र कार्यक्रम कस्तो लाग्छ के लाग्छ तपाईँको प्रतिक्रियाहरू पनि जनाउन सक्नुहुन्छ। प्रतिक्रियाको लागि म वेटिङमा रहनेछु, तपाईँको प्रतिक्रिया म सदा चाहिँ म पढ्नेछु, तपाईँको म गर्छु र निरन्तर रूपमा तपाईँलाई लाउनेछु, यो पनि लाउनेछु, यो पनि भन्न चाहन्छु। हे तिमी भयौ चितौन म भए, सरी, हे तिमी उता म यता जनता गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता जनता गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। हजुर, म पहिलोचोटि कार्यक्रम चलाइरहेको छु। पहिलोचोटि कार्यक्रम चलाएर पनि अहिले अलिकति गीतका भागहरू आइरहेको छैन र गीतका भागहरू ठ्याक्कै भन्नुपर्दा कार्यक्रम चलाउँदाखेरि नै बिर्सेर कता जान्छ भयो त म यस्तो गुन्जाउँछु र श्रोताबिनहरूलाई म यस्तो गीतहरू गुनगुनाएर म कार्यक्रम अझ राम्रो बनाउँछु भन्ने कुरा त पहिले सोचेको हुन्छ, तर पनि कार्यक्रम चलाउँदाखेरि खै कहाँ हराएर जान्छ कहाँ हराएर जान्छ त्यो त ठम्याउनै गाह्रो हुन्छ। श्रोता हजुर, तपाईँसँग पनि त्यस्तो छन् भनेपछि कुराकानी गर्नको निमित्त हामीले अब कार्यक्रमको अन्तिमतिर पनि छौँ। हामी कार्यक्रम अन्तिमतिर 2-3 मिनट मात्र छ। 2-3 मिनटसम्म तपाईँसँग अब कति कुराकानी हुन्छ हेरौँ न। कति श्रोताहरूले अब सुन्नुहुन्छ र कति श्रोताहरूले मन पराएर कमेन्ट लेख्नुहुन्छ र कोही श्रोता फोन कल पनि गर्न सक्नुहुन्छ भने 70 95 62 95 94 को बाटोमा पनि तपाईँ कुराकानी गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा आएर। हामीले भनिरहेका छौँ, हामीले यो व्यवस्था गरिरहेका छौँ कि युट्युब च्यानलबाट पनि हामीले हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ, जसको लागि युट्युब च्यानल रहेको छ नमस्ते म्युजिक नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरेर नरेश महराको युट्युब च्यानललाई पनि तपाईँ सब्सक्राइब गरेर गीत सुन्न सक्नुहुन्छ र गीत प्रोग्रामहरू सुन्न सक्नुहुन्छ। यस्ता यस्तै कुराकानी आजले कुशलीका कुराकानीहरू पनि गरिसकेका छौँ। धेरै साथी हुनुहुन्थ्यो हिजो अस्ति त कार्यक्रम राजेन्द्र विष्टजी पनि आउनुहुन्थ्यो, तर उहाँ चाहिँ आफ्नो भनौँ न आज छुट्टी नभएको कारणले, आज समय नमिलेको कारणले उनी हाम्रो कार्यक्रममा जोड्न असम्भव हुनुभएको छ। त्यसै गरेर राजेन्द्रजी सँगसँगै अर्कोको नाम लिन चाहे, अर्का हाम्रा नियमित कलरको नाम लिन चाहे, दीपक विष्टजी पनि हेरिराख्नुहुन्थ्यो, उहाँले पनि आउन सक्नु भएन, उहाँलाई सम्झेकै छु। र भोलिको कार्यक्रममा सहभागिता जनाउनुहोला, सहभागिता जनाउनुको लागि आउनुहोला यही समयमा भन्दै अहिले चाहिँ हामी कार्यक्रमबाट बिदा भयौँ। आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? जसो त्यस्तै हामीले कमेन्ट बक्समा गएर लेख्नुहोला। भोलिको दिनमा हामी अवश्य नै अर्को कार्यक्रम लिएर आउनेछौँ र अर्को कार्यक्रममा अझ सुधार गरेर ल्याउनेछौँ भन्दै अहिले यताबाट म बिदाबारी हुन्छु र बिदाबारी हुनुभन्दा पहिला म केही सूचना अवगत गराउन चाहन्छु। तपाईँ हेर्ने श्रोता मित्रहरू धेरै हुनुहुन्छ र भोलि पनि तपाईँ हेर्न सक्नुहुन्छ कार्यक्रम लोक चौतारी युट्युब च्यानलमा। युट्युब च्यानल नमस्ते म्युजिक नेपालमा गएर सर्च गर्नुहोला, त्यसलाई सब्सक्राइब गर्नु, रातो बटन लेखेको, रातोले लेखेको त्यसमा छोएर क्लिक गरेर तपाईँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर तपाईँ हामीसँग कुराकानी हाम्रा यस्ता जुन आज भएका कार्यक्रमहरू तपाईँ भोलि पनि सुन्न सक्नुहुन्छ, दिनादिन पनि सुन्न सक्नुहुन्छ। राम्रो लाग्छ भनेपछि तपाईँ आफ्ना श्रोताबिनहरूलाई, आफ्ना साथीभाइलाई पनि राम्रो छ भनेर यो नमस्ते म्युजिक नेपाललाई पनि सब्सक्राइब गराउन नभुल्नुहोला भन्दै बिदा हुन्छु। भोलिको दिनमा स्वस्थ व्यस्त रहनुहोला। भोलिको यसै बसाइमा आउने प्रयास गर्दै म कार्यक्रम प्रस्तुत नरेश धड्कन महरा लोक चौतारी प्रोग्राम लोक चौतारीबाट म ओझेल पर्छु। भोलिको दिनमा आउने बाचा सहित तपाईँ सुन्ने सम्पूर्ण श्रोताबिनहरूलाई आभार, धेरै धेरै धन्यवाद दिँदै आजको बसाइ म नरेश धड्कन महरा निम्ति हुन्छु। भोलि अवश्य नै आउँछु र सुन्ने प्रयास गर्नुहोला भोलिको कार्यक्रम पनि। धन्यवाद, नमस्कार। आजको दिन शुभ रहोस्।